प्रकृतिको विनाशकारी लीला, महाभूकम्प नेपाल।
नमस्कार दर्शकवृन्द, स्वागत छ एबीसी टेलिभिजन मार्फत। यहाँहरूले अहिले 2072 साल वैशाख 12 गते जुन महाविनाशकारी भूकम्प गयो त्यसपछि भएका क्षति र त्यसपछि भइरहेका गतिविधिहरू हामीले निरन्तर यहाँहरूलाई अपडेट गराइरहेका छौँ। र जुन यति बेला लगातार पटक पटक पराकम्पन, त्यसै गरी चाहिँ यो भूकम्पले लगातार रूपमा चाहिँ मान्छेलाई त्रासपूर्ण रूपमा बाँच्न बाध्य बनाइरहेको छ। त्यसै गरी यति बेला जति मानवीय क्षति भएको छ, जति भौतिक क्षति भएको छ, त्यसको यथार्थ विवरण पनि निरन्तर आउने क्रम जारी छ, आइसकेको छैन। र यति बेला पटक पटकको धक्काको कारणले गर्दाखेरि चाहिँ सबै नेपालीहरू यति बेला त्रासमय रूपमा बाँचिरहेका छन्। यसै बीचमा हामी भन्ने गर्थ्यौं नेपाल पर्यटकीय धरोहरको एउटा प्रमुख स्थल हो, पर्यटकीय गन्तव्य हो, हामी हिमालका कुरा गर्थ्यौं, सबै कुराहरू गर्थ्यौं। तर अहिले जब वैशाख 12 गते महाविनाशकारी प्रलयकारी भूकम्प गयो त्यस पश्चात निकै नै यति बेला चाहिँ सबैलाई आहत पुगेको छ, सबैजना चाहिँ यति बेला त्रसित पनि रहेका छन् भने हाम्रो पर्यटकीय गन्तव्यस्थलको लागि रहेका जति पनि संरचनाहरू रहेका थिए ती संरचनाहरू पनि सबै बिग्रिरहेका छन् र जति बाँकी रहेका छन् तिनीहरूलाई अब कसरी पुनर्निर्माण गर्ने र भइरहेकालाई कसरी चाहिँ अगाडि लैजाने भनेर चाहिँ यति बेला विभिन्न गतिविधिहरू पनि भइरहेका छन्। र पर्यटकहरूकै कुराकानी गर्ने क्रममा लाङटाङ क्षेत्रमा धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ बेपत्ता भइरहेका छन् र अहिलेसम्मको तथ्याङ्कको कुरा गर्ने हो भनेदेखि 111 जना मिसिङ भइरहेका छन् भने 300 भन्दा बढीको मृत्यु भएको अनुमान गरिएको छ, जसको खोज तलास गर्ने काम भइ नै रहेको छ। यसै बीचमा एनएमए जसले चाहिँ पर्वतारोहण सम्बन्धी विभिन्न गतिविधिहरू गरि नै रहेको छ र त्यही गतिविधिहरू गरिरहेको एनएमए का प्रेसिडेन्ट आङ छिरिङ शेर्पा यति बेला हामीसँग हुनुहुन्छ। यति बेला नेपालको पर्यटन क्षेत्र अब कसरी अगाडि बढ्छ अनि नेपालको पर्यटन गतिविधि के के भइरहेको छ जसको बारेमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। आङ छिरिङजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो अहिले यहाँहरूको तथ्याङ्कमा, एनएमए को तथ्याङ्कमा पर्यटकहरूको अवस्था के कस्तो रहेको छ?
सकेपछि यो पर्यटन विशेष गरेर यो भूकम्पले चाहिँ पर्यटकीय क्षेत्रलाई नै ज्यादा चाहिँ असर पारेको छ र यो भूकम्प गइसकेपछि म विभिन्न राहत वितरण कार्यक्रमहरूमा पनि पहाडी क्षेत्रहरू पुगेको थिएँ। त्यहाँका चाहिँ जहाँ चाहिँ माटो र ढुङ्गाले बनेको घरहरू छ त्यहाँ चाहिँ छ र त्यसले गर्दाखेरि चाहिँ लक्षित वर्गमा चाहिँ पुग्न सकिराखेको छैन। त्यसैले हामीले चाहिँ प्रयासहरू गरिराखेको छु। नेपालको पर्वतीय क्षेत्र चाहिँ त्यहाँका आर्थिक नै यो चाहिँ पर्यटकबाट चाहिँ धानिराखेको छ र पर्यटक र पर्वतीय पर्यटन नै त्यहाँका चाहिँ आर्थिक मेरुदण्डको रूपमा चाहिँ रहिआएको छ र यो अहिले एक किसिममा धराशय नै भइसकेछ। अब यहाँहरूलाई सबलाई थाहा छ, यो अहिले चाहिँ सगरमाथा चढ्ने टिमहरूले पनि त्यहाँका चाहिँ आरोहण परित्याग गरिसकेको छ। त्यस्तै किसिमले चाहिँ विभिन्न अरू हिमालहरूमा पनि करिब करिब परित्याग गर्ने क्रम छ र कति टिमले त परित्याग नै गरिसकेको छ। किनभने अहिले चाहिँ यो हजुर हजुर
जस्तो यो अहिले डाटाको कुरा गरौँ न, यो जुन विनाशकारी भूकम्प 12 गते गयो होइन, त्यसपछि अब विनाशै भयो, त्यो टाइममा चाहिँ यो एनएमए को मातहतमा कतिपय आरोहीहरू गइरहेका थिए होला, कतिपय टुरिस्टहरू लिएर के कस्तो रहेको थियो कतिपय?
हजुर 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 अब अहिले आएर चाहिँ यो मिसिङको सङ्ख्या हेर्ने हो भने करिब 111 जना जस्तो चाहिँ मिसिङ पर्यटकहरू, विदेशी पर्यटकहरू मिसिङ भइराखेको छ। त्यस्तै चाहिँ नेपालीहरू चाहिँ करिब 200 भन्दा ज्यादा चाहिँ यो पर्यटकीय क्षेत्रहरू जस्तो चाहिँ धेरै जस्तो चाहिँ लाङटाङ क्षेत्रमै परे र अहिले चाहिँ त्यो मिसिङको खबर आइराखेको छ। कुनै गाउँ त यो सोलो र ओखलढुङ्गाको बिचको चाहिँ एउटा गाउँमा मात्रै 20 जना शेर्पाहरू चाहिँ अहिले मिसिङ भइराखेको छ नि तपाईँहरूको मिडियाहरूबाट पनि आइराखेको छ एउटै गाउँबाट। त्यस्तै किसिमले चाहिँ विभिन्न ठाउँबाट चाहिँ यो मिसिङको खबरहरू आइराखेको छ। त्यसैले चाहिँ यसले चाहिँ यो पर्यटकीय क्षेत्रमा चाहिँ एकदम ठुलो क्षति पुर्याएको छ। यो 25 अप्रिलको मात्रै होइन कि त्योभन्दा पछि चाहिँ 12 मेमा जुन आएको थियो त्यसले चाहिँ रहल पहल अलिअलि संरचना बचेकोहरू पनि पूर्ण रूपमा चाहिँ क्षति तुल्याएको छ, जसले गर्दाखेरि चाहिँ यो पर्यटक क्षेत्रलाई चाहिँ एकदम हुन त अब धेरै क्षेत्रहरू चाहिँ ध्वस्त भए तापनि पर्यटक क्षेत्र चाहिँ अब यो कारणहरूले गर्दाखेरि त्यहाँ चाहिँ एभेलेन्सहरू आइरहने, त्यसपछि चाहिँ यो पहिरोहरू आइरहने, त्यसले गर्दाखेरि चाहिँ एकदम ठुलो क्षति भइराखेको छ।
जस्तो अब अहिले जुन क्षतिको कुरा रहेको छ होइन, क्षति त भइ नै हाल्यो र अब यहाँनिर हामीले हिमालको कुरा गरिरहेका छौँ।
हजुर
विशेष गरी यो लाङटाङ क्षेत्रमा सबैभन्दा बढी मानवीय क्षति भएको कुरा आएको छ होइन।
हजुर हजुर।
जस्तो अब त्यहाँनिर उद्धारको लागि चाहिँ के कस्तो खालको कार्यक्रमहरू यति बेला यहाँहरू पुग्नुभयो कि भएन, के कस्तो खालको भइरहेको छ अहिले?
अब हामीले चाहिँ अहिले अब सम्पूर्ण हेलिकप्टरहरू सरकारी संयन्त्रभित्रै छ। त्यसैले चाहिँ हामीले सरकारी संयन्त्रलाई चाहिँ यो सबभन्दा चाहिँ विकट क्षेत्रहरूमा चाहिँ राहत पुर्याउने, त्यहाँ चाहिँ तत्काल सेल्टरको उद्धारको चाहिँ विशेष पहल गरिदिनु पर्यो भनेर चाहिँ हामीले दाइराखेको छु। हामी आफू पनि खटिराखेको छु। राहतको चाहिँ वितरणहरूमा पनि हामी आफै पनि इन्भल्भ भइराखेको छु र नेपाल पर्वतारोहण सङ्घले चाहिँ विभिन्न ठाउँमा हाम्रो आफ्नै स्रोत साधनले चाहिँ राहतका सामग्रीहरू पाल, त्यसपछि टार्पोलिनहरू भयो, त्यसपछि खाद्यान्नहरू जहाँ चाहिँ गाडीबाट जान सक्छ त्यहाँ चाहिँ गाडीबाट पठाइराखेको छु। त्यस्तै प्लेनबाट जाने ठाउँमा पनि प्लेनबाट पठाइराखेको छु। र यो नेपालको पर्वतीय पर्यटन क्षेत्र चाहिँ एकदम विकट भएकोले त्यहाँ प्लेन पनि नजाने, गाडी पनि नजाने ठाउँमा चाहिँ हेलिकप्टरबाटै पुर्याइदिनु पर्यो भनेर हामीले चाहिँ रिक्वेस्टहरू गरिराखेको छु। अब यहाँलाई थाहै छ, अब हेलिकप्टरको सङ्ख्या धेरै कम भएको र त्यसको डिमान्ड धेरै ठाउँमा भएकोले हामीले चाहे जस्तो चाहिँ यो राहतको सामानहरू अहिलेसम्म कति विकट ठाउँहरूमा चाहिँ पुर्याउन सकिराखेको छैन। त्यसैले यतातिर चाहिँ नेपाल सरकारले चाहिँ यो विकटता र त्यहाँको चाहिँ मौसमलाई ध्यान दिएर चाहिँ यो पहाडी क्षेत्रहरूमा चाहिँ नेपाल सरकारको विशेष ध्यान जानु पर्यो भन्ने चाहिँ हामी यो माउन्टेनियरिङ फ्रेटर्निटीले चाहिँ विशेष आग्रह गरिराखेको छु।
जस्तो आङछेरिङजी 111 जना मिसिङ होइन, 300 ओभर डेथ बढी भेट्नै बाँकी छ होइन।
हजुर
र यो चाहिँ विशेष गरी यो लाङटाङ क्षेत्रमा र अनि त्यसपछि अब अरू कुन कुन क्षेत्रहरूमा चाहिँ कति पर्यटकहरू गएको थियो भन्ने खालको तथ्याङ्क यहाँहरूसँग छ?
हजुर हजुर हजुर। अब यो धेरै पर्यटकहरू चाहिँ लाङटाङ क्षेत्रमै मिसिङ भएको छ। अब त्यस्तै अब एभरेस्टमा पनि तपाईँले थाहा पाइसक्नु भएछ, त्यहाँ पनि बेस क्याम्पमै चाहिँ एभेलेन्च आएर 18 जनाको त त्यही मृत्यु भयो भने त्यस्तै 71 जना आरोहीहरूलाई हामीले चाहिँ उद्धार, इन्जुर घाइतेहरूलाई हामीले उद्धार गर्नु परेको थियो। त्यस्तै अरू चाहिँ मकालु क्षेत्र भयो, त्यसपछि चाहिँ यो मनासलु एरिया, चुम भ्याली, त्यस्तै चाहिँ यो जुगुल हिमाल एरिया, रोलवालिङ हिमाल एरिया, अहिले इभेन रोलवालिङको चाहिँ यो बेदिङदेखि चाहिँ त्यहाँ चाहिँ त्यो गाउँमै पहाडै खसेर आएर चाहिँ गाउँमै पुरै चाहिँ एकदम ध्वस्त बनाइसकेको छ। त्यहाँका मान्छेहरू चाहिँ माथि नातिर गइराखेको छ। ना भन्ने ठाउँ चाहिँ 4180 मिटर पर्छ। त्यो ठाउँमा चाहिँ उनीहरू विदाउट सेल्टर चाहिँ बस्नु पर्दाखेरि कति कठिन होला यो चाहिँ तपाईँ हामीले चाहिँ अनुमान पनि गर्न सकिँदैन। त्यसैले चाहिँ नेपाल सरकारले तत्काल उ गरोस् र हिजो भर्खर गएको चाहिँ 12 मेमा गएको त्यो भूकम्पले त्यहाँ पनि धेरै क्षति अलिकति बाँकी रहेको संरचनाहरू ध्वस्त पारेको छ। हिजो मात्रै माथिबाट चाहिँ हामीलाई चाहिँ तत्काल हामीलाई चाहिँ त्यहाँ रेस्क्यु गरिदिनु पर्यो। कतिजना घाइते भएको छ र कतिजनालाई चाहिँ त्यहाँ चाहिँ टार्पोलिन पालहरूको र तत्काल खाद्यान्नको व्यवस्था गरिदिनु पर्यो भनेर माथिबाट रिक्वेस्टहरू आएछ। आज घाइतेहरूलाई लिनको लागि हेलिकप्टर गइराखेको छ। सायद सकभर अहिलेसम्म त घाइतेहरू तल ल्याइसक्यो होला।
जस्तो यो त उद्धार कार्यको लागि गरिने रिक्वेस्टहरू भए होइन, मैले यहाँनिर थाहा पाउन खोजेको चाहिँ के भन्दाखेरि एनएमएको मातहतमा पनि धेरै आरोहीहरू त हिमालको आरोहण गर्नको लागि गइरहेका थिए होलान् होइन।
हजुर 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 हजुर।
यो एनएमएको मातहत अनि यहाँहरूलाई थाहा भए अनुसार अब अन्यको तर्फबाट चाहिँ हिमाल आरोहण गर्नको लागि चाहिँ कुन कुन ठाउँबाट कति गएका थिए भन्ने खालको कुनै त्यस्तो तथ्याङ्क छ?
अब हजुर, अब एभरेस्टको कुरा गर्नुहुन्छ भने अब एभरेस्ट भनेको संसारको सबभन्दा उच्च हिमाल भएकोले एभरेस्टको कुरा गर्ने हो भने एभरेस्टमा 347 जना फोरेन क्लाइम्बर थियो नेपाल साइडबाट चढ्ने।
अब यो उद्धार गर्दाखेरि त जतिको लास भेटियो त्यति मात्रै हो भन्ने छ नि त होइन।
त्यस्तै झन्डै 500 भन्दा ज्यादा चाहिँ नेपाली आरोहीहरू थिए। तर अहिले चाहिँ त्यहाँ ठुलो एभलेन्स गइसकेपछि त्यहाँ मानवीय क्षति भइसकेपछि एभरेस्ट अहिले बन्द भइसकेको छ। त्यस्तै किसिमले चाहिँ हाम्रो पपुलर हिमालहरू आइल्यान्ड पिक लगायत चाहिँ अरू धेरै क्षेत्रहरू छ। त्यो क्षेत्रहरू पनि हामीले चाहिँ अरू लोवर हिमालहरू चाहिँ अलिकति सुरक्षित छ भने हायर हिमालहरू धेरै चाहिँ खतरा भएकोले धेरै एक्सपिडिसन टिमहरूले एबेन्डन गरिसकेछ।
र यो 3400 मिटरभन्दा माथि र विशेष गरी 5000 मिटरभन्दा माथिको बस्तीहरू चाहिँ सखापै भयो होइन।
हजुर हजुर, धेरै छ।
अनि त्यो कारणले गर्दाखेरि अब जहाँ चाहिँ टुरिस्टहरू रमाउँथे, जहाँ चाहिँ जाने गर्दथे होइन, यो त हामीले टुरिस्टहरूको मात्रै कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
अब टुरिस्टहरूसँग गएको नेपालीको कुरा गर्ने हो भनेदेखि 500 भन्दा बढी चाहिँ यो नेपालीहरू गाइड गर्नको लागि जानुभएको थियो होइन, उहाँहरूको पनि अहिलेसम्म कुनै
हजुर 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 हजुर। होइन, उहाँहरू चाहिँ अहिले अब कतिजना घाइते भए उहाँहरू सबैलाई उद्धार गरेर काठमाडौँ ल्याइसकेछ र धेरैजसो चाहिँ आफ्नो घर फर्किसकेछ।
अहिलेको अवस्थामा छ।
हजुर, अहिलेको अवस्था।
दर्शकवृन्द, यति बेला हामी एबीसी टेलिभिजनमा नेपालको पर्यटन क्षेत्र यति बेला संरचना सहित मानवीय क्षति पनि अत्याधिक मात्रामा भएको छ र विशेष गरी यहाँनिर यो नेपालको पर्यटन क्षेत्रको कुरा गर्ने हो भनेदेखि स्वर्ग जस्तै नेपाल जहाँ चाहिँ पर्यटकहरू आउनको लागि नेपालीहरू चाहन्छन् भनेर जसरी हामीले कुरा गरिरहन्थ्यौँ, जसरी हामीले पर्यटकहरूलाई चाहिँ अब नेपालमा भित्राउनको लागि अझ संरचनाहरूलाई एकदमै मजबुत बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ भनेर कुरा गर्थ्यौँ। तर पलभरमै यो नेपालमा भएको जति पनि संरचनाहरू रहेका थिए पर्यटकहरूको लागि, त्यसको लागि चाहिँ यति बेला दुःखका साथ भन्नुपर्छ सबै कुराहरूले चाहिँ यति बेला धोका दिएको छ र एकदमै ध्वस्त भइसकेको छ यति बेला नेपालको पर्यटकीय संरचनाहरू। र नेपालको पर्यटकीय संरचनाहरू अझै बाँकी छन् र बाँकी रहेका संरचनाहरूलाई के गर्ने त? र अहिले विशेष गरी हामीले फरेनरहरू र नेपालीहरूको कुरा गरिरहेका छौँ जो चाहिँ हिमाल आरोहण गर्नको लागि पुगेका थिए भूकम्प जाने समयमा र त्यो समयमा गएका पर्यटकहरू को यो मानवीय क्षति के कस्तो भएको छ भनेर कुराकानी गरिरहेका छौँ। नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष आङ छिरिङ शेर्पा हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई के के भइरहेको छ जसको बारेमा जानकारी गराइरहनु भएको छ। अब फेरि बाँकी कुराकानीको लागि म आङ छिरिङजीतर्फै जान्छु। जस्तो यो हामीले मानवीय क्षति, भौतिक क्षतिको कुरा गऱ्यौँ होइन, र हामीले सधैँभरि हिमालको कुरा गर्थ्यौँ र हिमालमा चाहिँ अब अलिकति विभिन्न खालका समस्याहरू आइरहेका छन्, त्यसलाई समाधान गर्नुपर्छ भनेर कुरा गरेका थियौँ। तर अब अहिले त एकदमै ध्वस्त भइदियो, अब हिमाल चढ्नको लागि बन्द भइसकेको छ होइन। त्यसलाई अब कसरी चाहिँ संरचनालाई कसरी पुनर्निर्माण अर्थात् पुनर्संरचना गर्दै कसरी अगाडि बढ्ने त?
अब अहिले धेरै जसो चाहिँ यो पर्यटकीय संरचनाहरू पूर्वाधारहरू ध्वस्त भइसकेको छ। अब त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने नितान्त आवश्यक देख्छु। जस्तो चाहिँ धेरै चाहिँ पर्यटकीय ट्रेलहरू ध्वस्त भइसकेको छ, त्यसलाई चाहिँ तत्काल निर्माण गर्नुपर्ने नितान्त आवश्यक देख्छु। र हामीले चाहिँ एउटा एसेसमेन्ट टिमलाई चाहिँ हाम्रो विभिन्न पर्यटकीय क्षेत्रहरूमा चाहिँ अहिले पठाउन लागिराखेको छु र कति ठाउँमा चाहिँ यो त्यहाँका संरचनाहरूको बारेमा जानकारी लिनको लागि चाहिँ हाम्रो टिमहरू गइसकेको छ। उहाँहरू आइसकेपछि कहाँ कस्तो किसिमको चाहिँ ट्रेलहरू क्षति भयो, त्यो ट्रेलहरू कसरी बनाउने। र अर्को कुरो चाहिँ नेपालको धेरै जसो चाहिँ क्षेत्रहरूमा चाहिँ यो टी हाउस र होमस्टेको पनि व्यवस्था भएको छ र अहिले चाहिँ धेरै घरहरू चाहिँ ध्वस्त भएको, टी हाउसहरू पनि ध्वस्त भएकोले त्यो टी हाउस भयो। त्यसपछि चाहिँ होमस्टेलाई पनि रिभाइभ गर्नु पनि नितान्त आवश्यक देख्छु। अर्को कुरो चाहिँ ट्रेकिङ एजेन्ट्स एसोसिएसन भनेको चाहिँ त्यहाँ उनीहरूको काम भनेको चाहिँ जहाँ चाहिँ त्यो पूर्वाधार भनेको छैन त्यो ठाउँमा चाहिँ एउटा मोबाइल होटलको रूपमा चाहिँ पाल र त्यसपछि चाहिँ सप्लाइजहरू लिएर चाहिँ ट्रेकर्सहरूलाई, माउन्टेनियर्सहरूलाई चाहिँ व्यवस्था गर्ने चाहिँ एउटा यो त्यो मुभेबल होटलको रूपमा काम गरिराखेको छ। र त्यसैले चाहिँ अब ट्रेकिङ एजेन्सीहरू चाहिँ अलिकति यो संरचना राम्रोसँग नबनेसम्म चाहिँ पुरानै स्टाइलको चाहिँ यो पाल साल लगेर चाहिँ त्यो ट्रेकर्सहरूलाई चाहिँ ट्रेकर्सहरू माउन्टेनियर्सहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु। त्यसको लागि चाहिँ विशेष गरेर ट्रेकिङ एजेन्सीहरू सजग हुनुपर्ने र सबल हुनुपर्ने चाहिँ जरुरी देख्छु।
र अहिले यो तत्कालको लागि जुन हिमालको कुरा छ, अहिले अब हिमाल आरोहण गर्नको लागि बन्द भएको छ होइन, यो स्थिति कहिलेसम्म होला?
हजुर हजुर हजुर।
अब फेरि भूकम्पले त म बाजा बजार
अब अहिले यो मे विशेष गरेर स्प्रिङ सिजन चाहिँ मेको अन्तिमसम्म चल्ने हो। अब मेको अन्तिम भनेको आज मेको 14 तारिक भइसक्यो, अब 12 2 हप्ता जस्तो मात्रै बाँकी छ। तर अहिले चाहिँ धेरै जसो ट्रेकर्सहरू, क्लाइम्बर्सहरू चाहिँ उनीहरू देश फर्किसकेको स्थिति छ र अर्को नयाँ सिजन चाहिँ अक्टोबरदेखि सुरु हुने भएकोले यो 3-4 महिनामा चाहिँ हामीले यो पुनः संरचनाहरूलाई रिभाइभ गर्नलाई चाहिँ विशेष पहल गर्नुपर्ने नितान्त आवश्यक देख्छु। अर्को कुरो म चाहिँ नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष भएको र म यो इन्टरनेसनल क्लाइम्बिङ एन्ड माउन्टेनियरिङ फेडरेसनका पनि मानद सदस्य भएकोले मलाई चाहिँ धेरै जसो चाहिँ विदेशी अल्पाइन क्लबहरू, फेडरेसनहरूबाट र अरोहीहरूबाट चाहिँ इमेलहरू आइराखेको छ। उहाँहरूले चाहिँ सिम्पथी देखाउनु भएको छ। उहाँहरूले चाहिँ उहाँहरूको सोचाइमा चाहिँ नेपालमा जति ज्यादा चाहिँ अरोहीहरू, ट्रेकर्सहरूको त्यति चाहिँ त्यहाँको इकोनोमिक रिभाइभ हुन्छ भन्ने किसिमले चाहिँ उहाँहरूले सक्दो चाहिँ यहाँको इन्फ्रा पूर्वाधारले धानेसम्म चाहिँ हामी नेपाललाई प्रमोट गर्छु। नेपालमा गएको टुरिस्टले खर्च गरेको पैसाले त्यहाँको चाहिँ अर्थतन्त्रलाई धान्छ, त्यहाँका जनतालाई सघाउ हुन्छ भन्ने किसिमको चाहिँ सिम्पथी सहितको इमेलहरू आइराखेको छ, फोन कलहरू हजुर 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 हजुर
यो सिम्प्याथी सहयोग भन्ने कुराहरू भइरहेको छ होइन अहिले अब सबैतिरबाट। र अब हामीले अहिले तत्कालको लागि गर्न सक्ने कुरा चाहिँ के छ भनेर भन्ने क्रममा चाहिँ जस्तो हिमालको कुरा गऱ्यौँ हामीले होइन, हिमालको कुरा गर्दाखेरि अब अहिले तत्कालको लागि हिमाल चढ्नको लागि त बन्देज नै लगाइएको छ।
हजुर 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 अब
अनि त्यहाँनिर जस्तो उद्धारको लागि पनि अब आज त 19औं दिन भइसक्यो होइन, यो समयसम्म पनि उद्धार कार्य चाहिँ किन एकदमै स्लो स्लो भइरहेको जस्तो लाग्दैन यहाँलाई?
हजुर अब यहाँलाई थाहै छ, अब नेपालको चाहिँ विकट क्षेत्रहरू, अब कतिवटा जिल्लाहरूको चाहिँ सदरमुकामबाट 7-8 दिन लगाएर हिँड्नुपर्छ है।
यहाँको तर्फबाट के पहल भइरहेको छ?
अब सदरमुकाममा चाहिँ सिडिओ र गाविसको, इभेन गाविसको सचिवहरू पनि सदरमुकाममा भएर बसेको हुन्छ। जबसम्म चाहिँ सरकारी संयन्त्रबाट यहाँ केन्द्रमा चाहिँ तथ्याङ्कहरू पठाउँदैन तबसम्म चाहिँ त्यहाँको वस्तुस्थिति थाहा हुँदैन। त्यसैले पनि यो चाहिँ विकट हिमाली क्षेत्रहरूमा धेरै क्षतिग्रस्त भएको छ, धेरै संरचनाहरू ध्वस्त भएको छ। तापनि चाहिँ केन्द्रमा चाहिँ समयमा पुग्न नसकेको कारण त्यो भयो। अर्को कुरो अब एक त विकट क्षेत्रहरूमा कम्युनिकेसनको पनि त्यति राम्रो व्यवस्था छैन, त्यो माथि पनि कम्युनिकेसन कटअफ भएको कारणले गर्दाखेरि चाहिँ नि त्यहाँको सूचनाहरू टाइममा आएको हुँदैन। जबसम्म चाहिँ त्यहाँको सूचनाहरू केन्द्रमा पुग्दैन, केन्द्रको चाहिँ ध्यान जाँदैन। त्यसैले चाहिँ नि हामीले चाहिँ त्यहाँ विकट क्षेत्रहरूका चाहिँ त्यहाँ त्यो जिल्लाहरूको सिडिओहरूलाई तपाईँहरू चाहिँ अलि सक्रिय भएर चाहिँ त्यहाँको इन्फर्मेसनहरू तुरुन्त तुरुन्तै पठाइदिनु पर्यो, जसले गर्दाखेरि तत्काल त्यहाँ चाहिँ राहत सामग्रीहरू उद्धारहरू चाहिँ तुरुन्त होस् भन्ने चाहिँ हामीले चाहिँ त्यो आग्रह पनि उहाँहरूसँग गरिराखेको छु र हामी आफू पनि त्यो हिसाबले खटिराखेको छु। अब हामी सरकारी संयन्त्र, हामी त सरकारी संयन्त्र होइन, सरकारी संयन्त्र भनेको त त्यहाँका जिल्ला प्रशासन भयो, त्यसपछि गाविसहरू नै हो। अब उहाँहरूले जबसम्म हामीलाई आधिकारिक रूपमा चाहिँ यो केन्द्रमा पठाउँदैन, केन्द्रले चाहिँ तत्काल रिएक्ट गर्दैन। त्यसैले चाहिँ त्यहाँको जिल्लाको संयन्त्र, सरकारी संयन्त्र चाहिँ एकदम सक्षम हुनुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु।
र यो जुन छ नि अब 3400 मिटर 5000 मिटरभन्दा माथिको बस्ती जहाँ गएर चाहिँ फरेनरहरू रमाउँथे होइन, र आकर्षण नै त्यही हो नेपालको भनेर चाहिँ बस्थे, तर अब अहिले त्यो सबै कुरा ध्वस्त भइरहेको छ।
हजुर, हो
अब त्यो ठाउँमा फेरि बस्ती बसाउनको लागि अब एकदमै तत्काल हुने स्थिति पनि छैन अहिलेको समयमा होइन।
हजुर हजुर हजुर
र यो स्थितिमा चाहिँ अब अहिले नेपालको जुन पर्यटकीय धरोहर हिमालको हामी कुरा गरिरहेका छौँ र त्यो सँगसँगै अब यहाँनिर भएका पर्यटकीय जुन क्षतिहरू रहेका छन्, मानवीय क्षति, भौतिक संरचनाहरूको कुरा होइन, त्यो संरचनाहरूलाई चाहिँ अब कसरी चाहिँ तत्कालको रूपमा चाहिँ सहज कसरी बनाउने त?
हजुर हजुर हजुर। अब यो धेरै संरचनाहरू ध्वस्त भएको छ। यहाँ चाहिँ धेरै लगानी, रिसोर्सेस, इफोर्ट्सहरू चाहिँ लगाउनु पर्ने नितान्त आवश्यक देख्छु। र त्यसको लागि अब इन्टरनेसनल डोनर्सहरू र इन्टरनेसनल सहयोग, त्यसपछि उहाँहरूको एक्सपर्टाइज पनि एकदम नितान्त आवश्यक देख्छु। जस्तो चाहिँ अब त्यही अनुसार चाहिँ गभर्मेन्टले पनि एक्सपर्टाइजहरूको चाहिँ सल्लाह सुझाव लिएर चाहिँ कसरी हुन्छ त्यो क्षेत्रहरूलाई चाहिँ जति सक्दो चाँडै चाहिँ रिभाइभ गर्ने चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ। र त्यसमा हामी पनि हाम्रो तर्फबाट हुन सक्ने चाहिँ हामी पनि लगन एकदम तत्पर भएर चाहिँ संलग्न हुन्छु। र नेपाल, विशेष गरेर नेपाल सरकार, दात्री, हाम्रा दात्री राष्ट्रहरूको चाहिँ विशेष पहल जानुपर्ने नितान्त आवश्यक देख्छु।
निकाय। दर्शकवृन्द, यति बेला हामी एबीसी टेलिभिजनको यो विनाशकारी भूकम्पले पुर्याएको क्षतिको बारेमा यहाँहरूलाई अपडेट गराइरहेका छौँ र एबीसी टेलिभिजनको यो यति बेलाको समयमा यहाँहरूले नेपालको पर्यटन क्षेत्रको बारेमा विभिन्न कुराहरू सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ एनएमए अर्थात् नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष आङ छिरिङ शेर्पा, जसले नेपालमा भएको पर्यटकीय क्षति विशेष गरी हिमालको यो बेस क्याम्पदेखि लिएर माउन्ट एभरेस्टदेखि लिएर जहाँ गएका पर्यटकहरू नेपालीहरूको अवस्था के कस्तो रहेको छ र राहत उद्धारको कामहरू के कस्तो भइरहेको छ भन्ने बारेमा हामीलाई जानकारी गराइरहनु भएको छ। र हामी सधैँ हिमालका कुरा गर्थ्यौँ, हामी एकदम गर्व गर्थ्यौँ, तर अहिले यो विनाशकारी भूकम्पको कारणले गर्दाखेरि चाहिँ सबै कुराहरूमा एक खालको धक्का पुगेको छ, छेदविच्छेद भइरहेको छ र पनि अब हामी कसरी उठ्न सक्छौँ भनेर चाहिँ यति बेला आङ छिरिङ शेर्पासँग कुराकानी गरिरहेका छौँ, एनएमएका प्रेसिडेन्ट। उहाँसँग अब म फेरि यहाँ कुराकानी गर्दैछु। र एनएमएको तर्फबाट चाहिँ यहाँहरूले जब विनाशकारी भूकम्प गयो, हुन त सबैतिर छेदविच्छेद भयो, जिल्ला प्रशासन कार्यालय, केन्द्रीय कार्यालय, यहाँहरूको सबैको अफिसहरू होइन, जसको कारणले गर्दाखेरि यति बेला सबैजना विपत्तिमा रहेका छन्, तर पनि विपत्तिबाट बचेकाहरूले चाहिँ अब आफ्नो संरचनालाई कसरी बनाउने भनेर अगाडि बढिएको अवस्थामा यहाँहरूको एनएमएले चाहिँ कहाँ कहाँ उद्धार गर्यो, त्यसपछि कहाँ कहाँ राहत वितरण गर्यो अनि विशेष जटिल परिस्थिति कहाँ थियो, यसको बारेमा पनि ब्रिफिङ गरिदिनुहोस् न।
हजुर हजुर हजुर। अब सबभन्दा पहिला त हामीले चाहिँ हामी पर्वतीय पर्यटनमा नै संलग्न भएको नाताले सबभन्दा पहिला चाहिँ हामीले सगरमाथाबाट चाहिँ उद्धारमा सबभन्दा पहिला त्यहाँ लाग्यौँ। त्यसपछि चाहिँ यो लाङटाङ क्षेत्र भयो, त्यसपछि चाहिँ मनासलु क्षेत्र, जहाँ चाहिँ हिमाली क्षेत्र, जहाँ चाहिँ हाम्रो आरोहीहरू सङ्कटमा परेको छ, सर्वप्रथम चाहिँ हामीले लाइफमा बचाउनेतिर नै ज्यादा ध्यान गयौँ। त्यसपछि चाहिँ अर्को कुरो चाहिँ यो जतिखेर चाहिँ यो भूकम्प हो त्यसको भोलिपल्टदेखि चाहिँ म एनएमएको चाहिँ प्रतिनिधि 24 अब जति चाहिँ फ्लाइट अपरेट हुन्छ, त्यसपछि चाहिँ फ्लाइट अपरेट भइसकेपछि पनि, किनभने पहाडी क्षेत्रका मानिसहरूले सिडिओ चिन्दैन, एलडिओ चिन्दैन, त्यसपछि चाहिँ मन्त्रालय चिन्दैन, उनीहरूले चिन्ने भनेको त नेपाल पर्वतारोहण सङ्घ नै हो। त्यो माथि पनि म चाहिँ यो माउन्टेनियरिङ क्षेत्रमा 41 वर्षभन्दा ज्यादा चाहिँ लामो समय काम गरेकोले सबैले चाहिँ पर्वतारोहण सङ्घलाई नै चिन्छ र पर्वतारोहण सङ्घसँग संलग्न नेतृत्व वर्गलाई नै चिन्छ र उहाँहरूको पनि अब उहाँ जति विपद परेको छ उहाँहरूले चाहिँ ट्रेकर्सले पनि नेपाल पर्वतारोहण सङ्घमै फोन सम्पर्क गर्ने, आरोहीले पनि नेपाल पर्वतारोहण सङ्घमै सम्पर्क गर्ने, हिमाली क्षेत्रका बासिन्दाले पनि नेपाल पर्वतारोहण सङ्घमा नै सम्पर्क गर्ने भएकोले हामीले चाहिँ यो इन्फर्मेसनहरू जहाँबाट चाहिँ आएको छ त्यो इन्फर्मेसनलाई चाहिँ आरसीसी भनेर रेस्क्यु कोअर्डिनेसन कमिटी जुन चाहिँ पर्यटन सचिवको नेतृत्वमा एयरपोर्टमा गठन भएको थियो, त्यहाँ उहाँहरू अन्तर्गत चाहिँ यो जति पनि नेपालमा भएका हेलिकप्टरहरू उहाँहरूको अन्तर्गत रहन्थ्यो र हामीले चाहिँ त्यहाँ इन्फर्मेसन डिसेमिनेट गर्ने र कहाँ कहाँ कति आरोहीहरू, ट्रेकर्सहरू र त्यहाँका चाहिँ पर्वतीय क्षेत्रका मानिसहरू विपदमा परेको छ, इन्जुर भएको छ, त्यो चाहिँ रिपोर्टिङ गर्ने। त्यसपछि चाहिँ तत्काल त्यो क्षेत्रको भौगोलिक स्थिति त हामीलाई नै थाहा छ, त्यो चाहिँ कहाँ कस्तो भन्ने कुरो त्यो त्यहाँ चाहिँ हाम्रो एक्सपर्टाइजहरूलाई चाहिँ सञ्चालन गर्ने काम चाहिँ सबभन्दा पहिला चाहिँ हामीले त्यो गऱ्यौँ। र त्यतिखेर हाम्रो चाहिँ सबभन्दा मुख्य उद्देश्य भनेको इन्जुर मानिसहरूलाई चाहिँ तत्काल चाहिँ उनीहरूको लाइफ सेभिङको लागि काम गर्ने, त्यसपछि गएर चाहिँ राहत वितरण।
तपाईँहरूले तत्काल चाहिँ कतिको उद्धार गर्नुभयो त, कतिको रेस्क्यु गर्नुभयो तत्काल?
हामीले चाहिँ धेरै उद्धारहरू गरेको छ। हामीसँग चाहिँ त्यो रेकर्ड छ। म त्यसको चाहिँ सबै डाटाहरू चाहिँ मैले विशेष गरेर एभरेस्ट रिजनको डाटाहरू सबै मैले यहाँ लिएर आएको छु। म तपाईँहरूलाई चाहिँ त्यो डाटा पनि उपलब्ध गर्छु र के कस्तो क्षति भएको छ त्यो चाहिँ हामीले इनिसियल रिपोर्टहरू बनाइराखेको छु। त्यो रिपोर्टहरू यो सम्पूर्ण हिमाली क्षेत्रको रिपोर्टहरू विदिन 1-2 डेजमा चाहिँ तयारी हुन्छ। त्यो रिपोर्टहरू पनि हामी तपाईँलाई उ गरिदिन्छौँ।
जुन अर्को कुरा, यो त हामी अब यहाँले उपलब्ध गराइसकेपछि पक्कै पनि हामी अनिर गरिहाल्छौँ होइन।
हजुर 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 हजुर
र अब यहाँनिर यो हिमाली क्षेत्रको कुरा गरिरहँदाखेरि चाहिँ हिमाली क्षेत्रको बस्तीहरू जो चाहिँ 5000 मिटरभन्दा माथिको बस्तीहरू रहेको थियो, 3400 मिटरभन्दा माथिको बस्तीहरू सबै चाहिँ ध्वस्त भयो होइन।
हजुर हजुर हजुर
र अब यसरी ध्वस्त भइरहँदाखेरि चाहिँ स्रोत साधनको कुरा आयो।
हजुर
जब मान्छेहरूलाई विपत्ति पर्छ त्यति बेला चाहिँ स्रोत साधनको एकदमै कम चाहिँ उपलब्ध भइदिन्छ होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब यहाँले उद्धार गर्नको लागि जाँदाखेरि पनि अब हेलिकप्टरको त्यसै गरी त्रिपालकै कुरा भनौँ होइन, रेस्क्युको लागि त सबै सामानहरू चाहियो।
हजुर हजुर हजुर।
त्यो तत्काल यहाँले कहाँ कहाँबाट कसरी कति प्रयोग गर्नुभएको थियो?
अब हामीले चाहिँ विशेष गरेर नेपाल पर्वतारोहण सङ्घकै स्रोत साधनबाट चाहिँ हामीले झन्डै 90 टन भनेको 90,000 किलोग्राम चाहिँ हामीले तत्काल खरिद गऱ्यौँ र जसमध्ये चाहिँ 50 टन चाहिँ हामीले गाडी जाने ठाउँहरू गाडीबाट लगेर कति ठाउँमा त हामीले कुली भरियाहरू पनि लगाएर वितरण गरियो भने कति ठाउँमा चाहिँ हामीले प्लेनबाट जाने ठाउँमा पनि सामानहरू पठायौँ। अझै पनि हामीसँग चाहिँ 40 टन सामान जुन चाहिँ हेलिकप्टरबाट मात्रै पुर्याउन सकिने त्यो विकट ठाउँहरू भएकोले हामीले चाहिँ नेपाल सरकारसँग चाहिँ यो सामानहरू लानको लागि चाहिँ हामीलाई हेलिकप्टर उपलब्ध गरिदिनु पर्यो भनेर चाहिँ हामीले सरकारसँग रिक्वेस्ट गरिराखेको छु। कति सामान चाहिँ हेलिकप्टरबाट कति सामान चाहिँ नेपाल सरकारले चाहिँ त्यो हेलिकप्टरबाट पनि पुर्याउने काम भएको छ, तर त्यो पर्याप्त मात्रामा भएको छैन।
अहिलेसम्म नेपाल सरकारले सहकार्य यहाँहरूसँग गरेको छ कि छैन?
र त्यसैले चाहिँ म नेपाल सरकारसँग चाहिँ यो सामानहरू तत्काल त्यो ठाउँमा पुर्याइदिनको लागि चाहिँ तपाईँको टेलिभिजन मार्फत चाहिँ नेपाल सरकारसँग चाहिँ अनुरोध गर्न चाहन्छु।
अनि अर्को कुरा, जस्तो यो जुन उद्धारको कार्यमा अब 12 गते आएको भूकम्पले त यसै पनि त्रासपूर्ण रूपमा उद्धार कार्य भइरहेको थियो, फेरि अस्ति 29 गते जुन गयो भूकम्प, त्यसले चाहिँ त्यो पछिको चाहिँ के कस्तो छ अवस्था?
हजुर हजुर। अब अहिले चाहिँ त्यो अस्ति 12 तारिक गएको भूकम्पले चाहिँ अलिकति बचेको संरचनाहरू पनि पूर्ण रूपमा ध्वस्त पारे, तर लक्कीले चाहिँ त्यो दिउँसो भएकोले चाहिँ त्यसबाट चाहिँ मानवीय क्षति चाहिँ त्यति पुगेको छैन, तर चाहिँ पूर्वाधार त धेरै ध्वस्त बनाइसकेको छ। त्यसको तथ्याङ्कहरू यो एकदम विकट ठाउँहरू भएकोले त्यसको तथ्याङ्कहरू आउन बाँकी नै छ। अब संरचना ध्वस्त भएको त हामी कहाँ कति इन्फर्मेसन आइसकेको छ, तर मानवीय क्षति कति के कति भयो भने चाहिँ अहिलेसम्म आएको छैन। त्यो चाहिँ आधिकारिक रूपबाटै मैले अघि नै भने त्यो चाहिँ गाविसबाट जीविसा मार्फत नै आउनुपर्ने भएकोले अहिलेसम्म चाहिँ त्यो तथ्याङ्कहरू आएको छैन। त्यो तथ्याङ्क आएपछि हामीलाई थाहा नै हुनेछ। हामीले त्यो पछि पनि एकदम चनाखो भएर चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ अहिले हाम्रो मान्छेहरू पनि सञ्चालन गऱ्यौँ। नेपाल पर्वतारोहण सङ्घ मात्रै होइन कि Climate Alliance of Himalayan Community भनेर चाहिँ यो पूर्व कञ्चनजङ्घादेखि पश्चिमको चाहिँ धारचुलासम्म हाम्रो चाहिँ संयन्त्र त्यहाँ चाहिँ जनशक्ति सञ्चालन गरिराखेको छ। अहिले Climate Alliance of Himalayan Community र हिमालयन क्लाइमेट इनिसिएटिभले चाहिँ झन्डै 25,000 युथहरूलाई चाहिँ हामीले सञ्चालन गरिराखेको छु। र अहिले चाहिँ पर्वतारोहण पनि स्थगित भएको र ट्रेकिङबाट पनि फर्केकोले धेरै आरोही र यो ट्रेकिङमा जाने चाहिँ कामदारहरू पनि अहिले चाहिँ हामीले चाहिँ सञ्चालन गरिराखेको छु म्यान पावरहरू।
म्यान पावर होइन, म्यान पावरहरू पनि अहिले त अब पर्याप्त रूपमा पाउन गाह्रो छ, किनभनेदेखि सबैजना त्रासपूर्ण रूपमा बाँचिरहेको अवस्थामा त्यसमाथि पनि हिमाली क्षेत्रमा जानको लागि अलिकति गाह्रो नै हुन्छ रेस्क्युको लागि होइन।
हजुर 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 गाह्रो।
त्यसको लागि चाहिँ यहाँहरूले कसरी व्यवस्था गर्नुभयो त, कस कसलाई प्रयोग गर्नुभयो?
अब यसको लागि चाहिँ अब कतिजना चाहिँ अब उनीहरू आफ्नो हिँडेरै चाहिँ उनीहरूको जहाँसम्म चाहिँ गाडी जान्छ त्यहाँसम्म गाडीबाट जाने र त्यहाँबाट चाहिँ अब विकट क्षेत्रहरूमा त हिँडेरै जानु पर्यो। धेरै आरोहीहरू आफ्नो आफ्नो गाउँ ठाउँमा पुगिसकेको छ र उहाँहरूबाट चाहिँ टाइम टु टाइम चाहिँ यहाँ यति चाहिँ क्षति भएको छ, यहाँ यस्तो टाइपको चाहिँ हामीलाई चाहिँ राहतका उद्धारका सामानहरू चाहियो भनेर चाहिँ म कहाँ चाहिँ यति फोनहरू आइरहन्छ कि अनि कहिलेकाहीँ त अब बिहान जुरुक्क उठ्न साथ आज त केही काम बन्छ कि भनेर चाहिँ एकदम आशा लिएर चाहिँ ऊ गरेको हुन्छु। बेलुका भएपछि चाहिँ त्यो ठाउँमा राहतहरू पुर्याउन नसकेपछि, उद्धारको काम गर्न नसकेपछि यति निराश हुन्छु कि अनि कहिले त सुत्नै सक्दैन। किनभने अब त्यहाँको चाहिँ मान्छेहरूको स्थिति त्यहाँ चाहिँ अब तपाईँ अनुमान गर्नुहोस्, 4000 5000 मिटरमा चाहिँ विदाउट सेल्टर है, त्यहाँ चाहिँ माइनस डिग्रीमा चाहिँ बस्नु पर्दाखेरि कस्तो स्थिति होला।
जस्तो अर्को
त्यसैले चाहिँ म त्यो परिकल्पना गरेपछि म कहिले सुत्न पनि सक्दैन।
र अर्को कुरा चाहिँ जस्तो यो जुन मानवीय क्षति भौतिक क्षतिको कुरा त भइ नै हाल्यो होइन, पर्यटन क्षेत्रमा एकदमै ठुलो क्षति भयो, अरबौँको लगानी लगाएर पनि अब त्यो संरचना बनाउनको लागि हामीलाई गाह्रो छ होइन।
हजुर,
यो समयमा चाहिँ यहाँको सहयोगी साथहरू जस्तो एनएमए मात्रै नभइकन एनएमएसँग रिलेटेड यो पर्यटन सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू रहेका छन्, ती सङ्घ संस्थाहरू पनि साथ साथमा होलान्, त्यसमा पनि अब सरकारले चाहिँ कतिको प्रायोरिटीका साथ गरेको जस्तो यहाँलाई लाग्छ?
अब अहिले हजुर
जस्तो कि यहाँले अघि भन्नुभएको थियो जनताले यो हिमाली क्षेत्रका जनताहरूले सरकार भनेको चिन्दैन, मन्त्रालय चिन्दैन, मन्त्री चिन्दैन, चिन्ने भनेको यो पर्वतारोहण सङ्घलाई मात्रै हो भनेर जुन भन्नुभयो नि, ट्रेकिङ एजेन्सी हो, त्यही त, त्यो भएको हुनाले।
हो पर्वतारोहण सङ्घ ट्रेकिङ एजेन्सी एसोसिएसनलाई मात्रै चिन्छ है। हजुर, त्यसैले चाहिँ अब हामीले चाहिँ सरकारसँग र यो पर्वतीय पर्यटनसँग आबद्ध भएका सङ्घ संस्थाहरूसँग चाहिँ अब अहिले चाहिँ तत्काल उद्धार भयो, त्यसपछि राहत भयो, त्यसपछि चाहिँ अब यो पुनर्संरचनाहरूलाई कसरी रिभाइभ गर्ने, कसरी रिबिल्ड गर्ने भन्ने बारेमा चाहिँ हामी पर्वतीय पर्यटनसँग संलग्न सङ्घ संस्थाहरू, व्यक्तिहरू, एक्सपर्टहरू, त्यसपछि वातावरणविदहरूसँग चाहिँ सरसल्लाह गरिराखेको छु र त्यसको साथसाथै अब हामी चाहिँ गभर्मेन्टसँग पनि साथसाथ लिएर चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो यो सरसल्लाहहरू भइराखेको छ, कुराकानी भइराखेको छ। त्यो अनुसार चाहिँ हामी प्लानिङ गर्न लागिराखेको छु।
र यहाँनिर यो प्लानिङ यहाँहरूको छँदै नै छ होइन।
हजुर
अब विशेष गरी पर्वतारोहण भन्ने बित्तिकै अब पर्वतकै कुरा गरौँ, पर्वतीय क्षेत्रको, हिमाली क्षेत्रको, अब त्यहाँनिर जुन यहाँले अब तत्काल रेस्क्युको लागि केही पालहरू, केही टेन्टहरू लैजानु भयो होइन, अब त्यहाँ चाहिँ कस्तो खालको संरचना बनाउँदा बेस होला, अहिलेदेखिको एउटा आइडिया के भिजन होला नि?
हजुर हजुर हजुर। अब पाल भनेको चाहिँ त्यो तत्कालको लागि मात्रै हो। अब त्यो क्षेत्रहरूमा चाहिँ विशेष गरेर जस्ता पाताहरू पठाउनु पर्ने नितान्त आवश्यक छ। त्यो चाहिँ जस्ता पाता भनेको सधैँको लागि हुने भयो। त्यसैले चाहिँ जस्ता पाताहरूमा चाहिँ विशेष जोड दिनुपर्ने र तत्काल चाहिँ यो सेल्टरहरू बनाउनु पर्ने चाहिँ एकदम आवश्यकता देख्छु। त्यसैले अब हामीले चाहिँ यो खानेकुरो र त्रिपल पालभन्दा पनि जस्ता पाताहरू चाहिँ पठाउन चाहिँ ज्यादा त्यतातिर हामी लागि परेछौँ।
अब एउटा कुरा, यो लास्टमा जुन 111 जना मिसिङ भए, 300 ओभर डेथ बडीहरू भेट्न बाँकी छ हामीले फरेनरहरूको होइन, नेपालीको त अझ छुट्टै अर्को डाटा होइन, यो चाहिँ कहिलेसम्म
यो 111 जना चाहिँ फरेनर हो, अनि त्यसपछि चाहिँ 200 भन्दा ज्यादा चाहिँ
मिस, त्यही त मिसिङ हो र फरेनर।
नेपालीहरू, विशेष गरेर पर्वतीय पर्यटनमा लागेका नेपालीहरू चाहिँ मिसिङ छ। त्यसैले चाहिँ अब यो चाहिँ धेरै जसो लाङटाङ क्षेत्रमै हो, किनभने लाङटाङ त तपाईँको चाहिँ त्यत्रो ठुलो भ्याली, त्यहाँ चाहिँ ठुलो एभलेन्च र पहिरोको साथसाथै मेरो विचारमा त्यहाँ चाहिँ कुनै ग्लेसियल लेक फुटेको हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो भ्याली नै पुरै चाहिँ ध्वस्त पारेछ। त्यसले गर्दाखेरि चाहिँ अब यो अहिले चाहिँ सर्चको चाहिँ काम पनि भइराखेको छ, तर चाहिँ यो बोडीहरू भेट्न चाहिँ सायद कठिनै होला।
अब कति समयसम्म उद्धार भइसक्ला कि अनुमान गर्न सकिन्छ
अब अहिले चाहिँ अब जिउँदो मान्छेलाई उद्धार गर्ने काम त भइसक्यो।
काम हो?
भर्खर मात्रै हिजो अस्तिको दिन आएको चाहिँ भुइँचालोले अरू पनि धेरै मानिसहरूको चाहिँ जीवित मानिसहरूको पनि त्यहाँ चाहिँ खतरा देखेर अहिले त्यहाँको जति पनि मान्छेहरू छ सबलाई चाहिँ इभ्याकुएट गरिसकेको छ। अब अहिले लाङटाङ भ्यालीमा त्यो त्यहाँको बासिन्दाहरू छैन, खालि चाहिँ त्यो उद्धारमा लागेका चाहिँ उद्धारकर्मीहरू मात्रै त्यो क्षेत्रमा छ। त्यसैले चाहिँ अब यो अहिले चाहिँ उद्धार र सर्च एन्ड रेस्क्युको टिमहरू त्यो क्षेत्रमा अझै पनि छ। अब सायद केही लासहरू चाहिँ फेला पर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो आशा हो।
र अर्को कुरा, जस्तो फरेनरहरू जुन जुन सङ्घ संस्थाहरूसँग बाहिर पनि यहाँहरूको समन्वय हुन्छ होइन, यहाँहरूले कोअर्डिनेट गरेर चाहिँ नेपालमा फरेनरहरू ल्याउनुहुन्थ्यो हिमाल आरोहणको लागि, अर्थात् नेपालमा एउटा राम्रो गन्तव्यस्थल छ भनेर घुमाउनको लागि होइन, ती सङ्घ संस्थाहरूले यो विपदको घडीमा हेल्प गर्ने अनि त्यसपछि चाहिँ अब सिम्प्याथी देखाउने काम त छँदैछ।
हजुर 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 हजुर।
त्यसपछि चाहिँ यो जब भूकम्प गयो त्यसपछि उहाँहरूको मनस्थिति चाहिँ के कस्तो बनेको यहाँले पाउनुभयो? यहाँहरूलाई मेल आइरहेछ जुन उहाँहरूले भनिरहनु भएको छ होइन, अहिले लेटेस्ट अहिलेको स्थितिमा?
अब त्यतिखेर म चाहिँ हजुर अहिले लेटेस्ट अब जति पनि ट्रेकर्सहरू आरोहीहरूले त्यहाँको चाहिँ स्थलगत वस्तुस्थिति देखेपछि उहाँहरू पनि एकदम स्तब्ध हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँबाट फर्किँदाखेरि हामीले चाहिँ एउटा सेकेन्ड बर्थ भएको चाहिँ अनुभव गरेर फर्केको छ। र कतिजनाले चाहिँ अघि मैले भने जस्तै चाहिँ कतिजनाले तपाईँहरूको इकोनोमीलाई रिभाइभ गर्नको लागि हामी चाहिँ जति सक्दो चाहिँ त्यो यहाँको घटनालाई बिर्सेर हामी जति सक्दो चाहिँ अरू हाम्रो साथीहरूलाई पनि ल्याएर त्यहाँ चाहिँ यहाँको इकोनोमीलाई बुस्टअप गर्छु भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो मनस्य भएको चाहिँ मैले देखेँ। म नेपाल पर्वतारोहण सङ्घ र क्लाइमेट एलायन्सको मात्रै अध्यक्ष नभएर म बेल्जियमको पनि होनरी काउन्सिल भएको नाताले र मेरो चाहिँ धेरै चाहिँ यो पर्वतीय पर्यटनसँग आबद्ध भएको सङ्घ संस्थाहरूसँग पनि मेरो राम्रो रिलेसन भएको, गभर्मेन्टको पनि धेरै मान्छे चिन्ने र यता डिप्लोमेटिक सर्कलमा पनि मेरो राम्रो ऊ भएको नाताले गर्दाखेरि चाहिँ मैले समन्वयकारी भूमिका पनि खेलेको थिएँ। त्यो जतिखेर भूकम्प गयो त्यतिखेर चाहिँ यहाँ हाहाकार भइराखेको थियो, उहाँहरू जानलाई अतुर भइराखेको थियो, यहाँ चाहिँ त्यो इभ्याकुएसन कार्यक्रमहरू चलिराखेको थियो। त्यतिखेर चाहिँ मैले चाहिँ त्यो समन्वयकारी भूमिका पनि निर्वाह गरेको थिएँ। अब यहाँ चाहिँ अहिले हाम्रो डिप्लोमेट सर्कलहरू जति पनि धात्री धात्री चाहिँ राष्ट्रहरू छ, उहाँहरूले चाहिँ नेपालको पुनर्संरचनाको लागि चाहिँ एकदम चासो देखाउनु भएको छ, सिम्पथी देखाउनु भएको छ। आशा छ उहाँहरूको सहयोगले र सम्पूर्ण नेपालीहरूको सहयोगले हामीले चाहिँ यो ठाउँ गाउँ हाम्रो चाहिँ ध्वस्त भएको चाहिँ पुरातात्विक महत्त्वको स्थलहरू चाँडै चाहिँ रिबिल्ड गर्न सकौँ, रिभाइभ गर्न सकौँ भन्ने चाहिँ चाहना।
धन्यवाद यहाँलाई, हामी निरन्तर अपडेटमा रहन्छौँ।
हजुर, धन्यवाद। Thank you. हजुर।
दर्शकवृन्द, यति बेला हामी कुराकानी गर्दैथ्यौँ पर्यटन क्षेत्र, विशेष गरी हिमाली यो पर्वतीय क्षेत्रको बारेमा र हामीले जति समयमा चाहिँ धेरै यति यो समयमा कुराकानी गरिरहेका छौँ, जबकि नेपाल एउटा धनी देश हो, विश्वकै उच्च सगरमाथाको शीर्ष भनेर। तर अहिले यो विनाशकारी भूकम्प गएको कारणले गर्दाखेरि चाहिँ यति बेला अस्तव्यस्त बनेको यो पर्यटन क्षेत्र र हिमाली क्षेत्रको बारेमा हामीले विभिन्न जानकारीहरू लियौँ र अहिले यो विपदको घडीमा आफू बाँचेर अरूलाई बचाउनु पर्ने र अरूलाई सहयोग गर्ने अवस्था रहेको छ र आफू पनि बाँचेर अरूलाई कसरी चाहिँ सहयोग र उद्धार गर्न सकिन्छ भनेर सबैजना लागि परेको अवस्थामा नेपालको यो पर्वतीय पर्यटन क्षेत्रको बारेमा हामीले नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष, एनएमएका अध्यक्ष आङ छिरिङ शेर्पासँग कुराकानी गऱ्यौँ र हामी निरन्तर अपडेटमा रहनेछौँ। अहिलेको लागि भने चाहिँ आङ छिरिङ शेर्पाज्यूबाट हामी छुट्टिँदै यहाँलाई भन्दैछौँ, एबिसी टेलिभिजन हेर्दै गर्नुहोला।
प्रकृतिको विनाशकारी लीला, महाभूकम्प नेपाल।